बालेनसँग अहिलेका राजनीतिक दलहरू तर्सेका हुन्। शङ्काको घेराभित्र छ। जेनजी आन्दोलनलाई दबाउने खेल खेलिएको थियो, त्यो तत्कालीन अवस्थाका गृह मन्त्री र तत्कालीन अवस्थाका प्रधानमन्त्री उनी नै यसको भागीदार हुन्, उनी नै यसको दोषी। बालेन शाह सडकमा, उनी त काठमाडौँ महानगरपालिकाका मेयर हुन्, कम्तीमा पनि उनीलाई कारबाहीको भागीदार बनाउँदै गर्दा र बनाउनु पर्छ भन्दै गर्दा जतिखेर जेनजी आन्दोलन गर्दाखेरि दबाउने पात्रहरूलाई कारबाही हुन्छ कि जेनजी आन्दोलनलाई एउटा दोडा स्ट्याटस लेखेर साथ दिँदाखेरि उनलाई कारबाही हुन्छ, त्यो त जो जनताले बुझ्ने कुरो हो, जनताले सोच्ने कुरा हो र जसले उजुर गर्यो उसले पनि बुझ्ने कुरा हो। गुन्डुमा बसेर त्यहाँका जनता आक्रोशित भइरहेका बेलामा युवा सङ्घको जुन समूहले बालेन शाहलाई घिसारेर ल्याउँछु भन्दै गर्दा निकोलसले नै घिसारेर ल्याउँछु भनेर चाहिँ अहिले कारबाहीको भागीदार बनिया हो नि त, होइन र? भोलि युवा सङ्घको शक्ति पनि त कारबाहीको भागीदार होला नि त, होइन र? त्यस कारणले कानुन हातमा लिने होइन, गलत गर्यो भने कानुनी उपचारको लागि चाहिँ नि खबरदार गर्ने हो। कहिले अमेरिकाको चाहिँ एजेन्ट भन्ने, कहिले भारतको एजेन्ट भन्ने। हेर्नुहोस्, ग्रेटर नेपालको नक्सा राख्छन्, भारतको एजेन्ट हुन्छन्। भारतले बनाएको फिल्म चल्न दिँदैन, भारतको एजेन्ट हुन्छन्। भारतले विषादी हालेको तरकारी नेपाल पठाइदिन्छ, त्यसलाई रोकिदिन्छन्, तैपनि भारतको चाहिँ एजेन्ट हुन्छन्। अनि यहाँ कुनै काम गरे भने यी त अमेरिकन एजेन्ट हुन्छन्। काङ्ग्रेस, एमाले, माओवादीले एनजिओ खोलेर चाहिँ नि डलर भित्र्याउँछ, नेता कार्यकर्ता पाल्छन्, त्यहाँ एनजिओवादी पनि हुँदैन, अमेरिकावादी पनि हुँदैन, भारतवादी पनि हुँदैन, भारतमुखी पनि हुँदैन। तर के हुन्छ त भन्दा बालेन चाहिँ कम बोल्छ, काम गर्छ, बोल्दा चाहिँ कडा बोल्छ। त्यस कारणले यिनी सबैको ढ्याङ्ग्रो ठोक्छ, यिनीहरूको सातो जान्छ, यिनीहरू सबै बालेनदेखि तर्सिन्छन्। रवि लामिछानेको मुद्दा जो अदालतमा विचाराधीन अवस्थामा प्रक्रियागत अगाडि बढिरहेको बेलामा सरकारले पनि चाहेर तुरुन्तै भोलि बिहान झिक्न सक्ने होइन, तर यसलाई फास्ट ट्र्याकबाट अगाडि बढाउनुपर्छ र चाँडै चाहिँ रविको मुद्दा किनारा लगाउनुपर्छ भन्ने मेरो बुझाइ छ। रह्यो जहाँसम्म अहिले रवि लामिछानेलाई अगाडि बढाउँदै गर्दा र रवि लामिछानेको मुद्दा अगाडि बढाउँदै गर्दा जो जेनजी आन्दोलनमा कारागारभित्र थुनिएको पात्रलाई चाहिँ तुरुन्त बजार ल्याउनु पर्ने, हिजो जेनजी आन्दोलन दबाउनको लागि आफैले शक्ति प्रयोग गर्ने दुरुपयोग गर्दै ती 76 जना मान्छे मारेका छन् नि, जो निहत्था जनता मरेका छन् नि, उनीहरूको लागि चाहिँ केही गर्नु नपर्ने। सरकार यहाँनिर अलिकति चुक्यो जस्तो मलाई लाग्छ।
अहिले रविलाई मात्रै खेदो खन्ने भन्ने कुरा आयो, यो सत्य हो त? रवि लामिछाने छुट्छन् अब?
यो त यस्तो हो, रवि लामिछाने अदालतबाट विचाराधीन मुद्दा हो, प्रक्रियागत छुट्छन्, त्यसमा त दुई मतै छैन।
तर जेनजी सरकार आयो रवि लामिछाने देखियो, अर्को सरकार आयो रवि लामिछाने खेद्यो, होइन?
यस्तो हो,
त्यहाँ 76 जना माथि दिनदाडै गोली चलाउनेहरूलाई कारवाही भएन, चप्पल चोर्नेहरूलाई मात्र कारवाही भयो, समात्यो, थुन्यो। सरकार चुक्दैछ, उल्टो बाटो हिँड्यो सरकार।
एउटा कुरो चाहिँ के हो भने पहिला त त्यो बेलाको सरकार प्रमुख, दोस्रो त त्यो बेलाको सरकार प्रमुखको निर्देशन मान्ने गृह प्रशासन र काठमाडौँको सिडिओ। तत्कालीन अवस्थामा गोली चलाउन आदेश दिनेलाई कारवाही सुरु हुन्छ कि गोली चलाउनेले मान्छे मारिसकेपछि भोलि बेर भिड भड्किसकेपछि त्यो अनियन्त्रित भिडले चाहिँ भत्काएको संरचनाबाट बाहिर निक्लिएका व्यक्तिलाई चाहिँ सोधपुछ र छानबिन हुन्छ। सवाल के छ त भन्दा सरकारले कतै कतै चाहिँ बाटो बिराएको अवस्था देखिँदैछ।
आज प्रहरीहरूको बयान भइरहेको छ फिल्डमा खटिएका प्रहरीहरूको, र प्रहरीहरूले त्यहाँ पोलेका पनि छन् कि आइजिपीले हामीलाई आदेश दिनुभयो, आइजिपीले भनेका छन् मलाई गृहमन्त्री प्रधानमन्त्री कसैले आदेश दिएको होइन, मैले चाहिँ नि बल प्रयोग गरेको हो, जहाँ चाहिँ आक्रमण भइसकेपछि संसद भवनभित्र प्रहरीमाथि आक्रमण भएपछि बल प्रयोग गरेको हो भन्नुभयो। कतै ओली लेखकहरूलाई जोगाउने प्रहरी पञ्च त होइन यो आइजिपीको?
एउटा कुरो चाहिँ के भने आइजिबीले आदेश दिएर ठोक्नुभयो भनेर भन्दै गर्दा सिडिओको आदेश गृह प्रशासनका सुरक्षाकर्मीले मान्नुपर्छ। सिडिओ, काठमाडौँको सिडिओले आदेशै नदिकन प्रहरीले गोली चलायो भन्ने सवालमा त्यो कतिसम्म न्यायोचित छ र कसले कसलाई बचायो भन्ने भन्दा पनि आफै मरेर अरूलाई बचाउन सक्छ कि सक्दैन भन्ने कुरो पनि आउँछ। जहाँसम्म काठमाडौँका सिडिओले तत्कालीन अवस्थामा जुन विचाराधीन मुद्दा अहिले जुन छानबिनको विषय अगाडि बढिरहेको बेलामा जति कुराहरू भएका छन्, जहाँसम्म लाग्छ त्यस्तो हो जस्तो मलाई लाग्दैन।
तर आइजिपीले हामीलाई आदेश दियो गोली हान्ने भनेर प्रहरीहरूले त मुख खोलिसकेका छन् फिल्डमा खटिएका प्रहरीहरूले। अनि त्यसमा चाहिँ नि प्रधानमन्त्री गृहमन्त्रीको केही हात हुन्न? उहाँहरूले चाहिँ नि सुझाउनु पर्दैन, मलाई केही थाहा छैन भन्नुभएको छ त यहाँ।
अब रह्यो के हो भने
यो कतै उहाँहरूलाई बचाउने परिपञ्च हो। ठ्याक्कै तपाईँ त राजनीति विश्लेषक हो, ठ्याक्कै भन्नुहोस्, तपाईँलाई थाहा छ सबै कुरा।
यस्तो तत्कालीन अवस्थामा सरकार प्रमुखले यहाँ चाहिँ बिचमा भिड भाँड्नको लागि र आन्दोलन भड्काउनको लागि र आम जनतालाई चाहिँ आक्रमण गर्ने बेलामा र जो हतियार उठाउँदाखेरि हामीलाई जानकारी छैन भन्नु सरकारले, पूर्व सरकारले, र त्यहाँ चाहिँ मेरो आदेशले चाहिँ गोली चलाएको हो भन्दै गर्दा देश र जनताको पक्षमा सरकार लाग्यो या त प्रहरी लाग्यो, यो त छानबिनको विषयबाट आउने प्रक्रिया हो। जहाँसम्म लाग्छ प्रधानमन्त्रीको आदेश नपाई, गृहमन्त्रीको आदेश नभई र सिडिओको अनुमति बेगर हात हतियार चल्दैन, चलाउन पाइँदैन, मैले बुझेको कुरो त्यो छ। र
भनेपछि के आइजिपीलाई बलिको बोको बनाए हो त्यसो भए?
दोस्रो चाहिँ फेरि त्यसमा अर्को एउटा कुरो के छ भने तत्कालीन अवस्थामा आफैलाई माथि एट्याक भयो भने मर्न र मार्नको लागि भन्दा पनि घुँडाभन्दा मुनि गोली हान्ने आदेश पनि त छ नि त। तर आदेश त छ, कसको छ त भन्दा सिडिओको आदेशले हान्ने हो नि त, तत्कालीन जो चाहिँ प्रशासन प्रमुखको निर्देशनमा हुने हो नि त। यहाँ चाहिँ सबैले सबैलाई बचाउँदै जाने र चाहिँ दोषी मै हो भनेर चाहिँ भन्नका लागि कसैलाई बचाइदिएर दोषी करार गर्न नदिएर नचाहेर फेरि पालो मेरै हो भन्ने खोज्न खोजियो भने त्यो कतिसम्म सत्य हुन्छ, कतिसम्म झुट हुन्छ, त्यो चाहिँ विचाराधीन हो। जहाँसम्म लाग्छ काठमाडौँको सिडिओको आदेश बेगर आइजिपीले निर्देशन दिएर काठमाडौँको प्रहरीले गोली चलाए जस्तो मलाई लाग्दैन।
तर प्रहरीहरूले फिल्डमा खटिएको प्रहरीले बयान त त्यहाँ दिएका छन् आयोगमा, माझ अहिले आयोग समक्ष त्यो बयान दिएका छन्, त्यसले के सङ्केत गर्छ?
मलाई लाग्छ यदि सिडिओको आदेश पनि होइन, गृह प्रशासनको आदेश पनि होइन, गृहमन्त्रीको आदेश पनि होइन र प्रधानमन्त्रीसँग त समन्वय नै भएन, हामीले सिधै गोली चलायौँ भन्दै गर्दा अहिलेका आइजिपीले गलत गर्नुभयो, कानुन हातमा लिनुभयो भन्ने मलाई लाग्छ।
भनेपछि यसको निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ। यदि अनुमति बेगर आदेश बेगर गोली चलाउन र चाहिँ मान्छे मार्न पाइन्छ त? पद र पावरलाई दुरुपयोग गर्न पाइन्छ त?
तर
त्यस कारणले आदेश बेगर गोली हान्नुभयो भने उहाँहरूले पनि गलत गर्नुभयो, आदेश दिएर होइन भनेर चोखिन खोज्नुभयो भने उहाँहरू पनि भाग्दै हुनुहुन्छ, बच्नलाई अरूलाई चाहिँ कसैलाई मोहरा बनाउँदै हुनुहुन्छ।
जब 24 गतेको कुरा आएको छ आज, तर 23 गते नआए त 24 गते आएन। छानबिन आयोगले त 23 गतेबाट छानबिन गर्नु पर्थ्यो होइन?
हजुर, सबैभन्दा पहिला 23 गते बिहान 10 बजे जतिखेर बालबालिकाहरू ड्रेसमा गोजीमा कलम बोकेर आन्दोलनमा निक्लिँदाखेरि उताबाट हतियार परिचालन हुन्छ र गोली चल्छ, मान्छे ढल्छ। यो कहाँबाट परिचालित भयो, कसले परिचालन गर्यो? दोस्रो कुरो चाहिँ जो जेनजी आन्दोलनमा गएका ती नेता विद्यार्थीसँग हतियार प्रतिकारको लागि के थियो र के कारणले गोली चलाइयो, यहाँ चाहिँ शङ्काको घेराभित्र छ र चाहिँ जेनजी आन्दोलनलाई दबाउने खेल खेलिएको थियो। त्यो तत्कालीन अवस्थाका गृह मन्त्री र तत्कालीन अवस्थाका प्रधानमन्त्री उनी नै यसको भागीदार हुन्, उनी नै यसको दोषी हुन्।
तर यिनीहरूलाई त बचाउन खोजिँदैछ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ स्वचालित हतियारबाट चाहिँ आक्रमण गरिएको यो प्रहरीको हतियारबाट लागेको होइन भन्नुभएको छ उहाँले अस्ति।
हो, त्यो भए छानबिन गर्दाखेरि निष्पक्ष छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन गराइनु पर्यो र निष्पक्ष छानबिनको लागि चाहिँ तयार हुनु पर्यो नि त।
तर मान्दिनँ भन्नुभएको छ उहाँले छानबिन आयोग।
छानबिन आयोगलाई चाहिँ मान्दिनँ, म छानबिन पनि गर्दिनँ, मैले गरेको ठिक हो तर मान्छे मारेको पनि मैले ठिक हो भनेर भन्न चाहिँ पाइयो त।
दोषी भए कानुनी कठघरामा उभिनुपर्छ, निर्दोष भए निर्दोष साबित भएर घर जानुपर्छ। त उहाँहरूको कार्यकालमा भएको क्षतिको भागीदार उहाँहरू नै हो। उहाँहरूले यसको जस
तर जेनजीहरू आज आक्रोशित भएका छन्। सुदन गुरुङको तपाईँले देख्नुभयो, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीमाथि सुदन गुरुङ ठाडै खनिनु भएको छ। लाज लाग्दैन भन्नुभएको छ उहाँहरूले। आज चाहिँ गरिबका ती आँसुहरू, शहीदका आँसुहरूले बिरोल्छ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
सुन्नुहोस्, म ट्रमा सेन्टरमा गएँ र जो घाइतेहरूलाई भेट्दाखेरि उनीहरूको आँखाभरि आँसु र चाहिँ जो पीडामा चाहिँ कसैको हात छैन, कसैको खुट्टा छैन, त्यो अवस्थामा मैले जुन चाहिँ ट्रमा सेन्टरमा भेटेर आउँदाखेरि उनीहरूले एउटै माग मागेका छन्। उनीहरूको माग केही छैन, बेतिथि र चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विधिको शासन र चाहिँ नागरिक न्यायको लागि चाहिँ अग्रसर यो सरकार हुनुपर्छ। यो नहुन्जेलसम्म हामी चुप लागेर बस्दैनौँ भनेर जेनजीहरूको जुन माग छ नि, वास्तवमै जेनजीले ल्याइदिएको सरकार, जेनजीले बनाइदिएको सरकारले जेनजीको मागहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ, बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने मैले बुझेको छु।
जस्तो अब अहिले चाहिँ नि गुन्डुमा पुरै आतङ्क मचिएको छ, तर हिजो महेश बस्नेतहरूले चाहिँ नि सरकारमाथि धावा बोल्दै गर्दाखेरि आज निकोलस भुसाल मात्रै पक्राउ पर्नुपर्ने हो, उहाँहरूलाई कारवाही हुनु पर्दैन? शान्ति सुरक्षा त सबैले कायम गर्नुपर्ने होला नि, मिलेर अमन चैन कायम गर्नुपर्ने होला नि त। गुन्डुमा चाहिँ नि आज स्थानीयहरू घर जान पाएको छैनन्, त्यहाँ चाहिँ थर्कमान गरिएको छ, त्यहाँ लफडा भएको छ, तपाईँले देख्नुभयो भिडियो आएको छ, यसलाई कसरी लिनु भएको छ?
अघि मैले एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हेर्दै थिएँ, जुन भिडियोमा चाहिँ के भनिँदै थियो भने म मेरो घर जाँदैछु, तपाईँले अहिले यहाँ चाहिँ मलाई रोकेर सोधखोज गर्ने तपाईँ को भनेर चाहिँ स्थानीयले प्रश्न गर्दै गरेको भिडियो हेरेको थिएँ। जहाँसम्म स्थानीयले स्वतन्त्र रूपमा आवत जावत गर्न नपाउने र चाहिँ त्यहाँ चाहिँ एउटा शक्तिको दुरुपयोग गर्दै कसैमाथि चाहिँ धावा बोलियो र चाहिँ कानुनी राजलाई चाहिँ अराजकतातिर धकेल्न खोजियो भने यो पक्कै पनि देश दुर्घटनामय हुन्छ, दुर्घटनामा जान्छ। यो नहुनु बुद्धिमानी हो जस्तो मलाई लाग्छ।
तर गृहमन्त्रीको आँखा पुगेको छैन, प्रधानमन्त्रीको आँखा पुगेको छैन, जहाँ चाहिँ नि आज जनताहरू आफ्नो घरमा जान पाइरहेको छैनन्, यतापट्टि चप्पल चोर्नेहरूलाई, यतापट्टि चाहिँ नि हत्या जनतालाई चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारालाई कारवाही गर भन्दा जनतालाई पक्राउ गरेर उल्टो थुनिरहेको छ सरकारले।
अब यसमा एउटा कुरो के हो भने हामी सामाजिक सञ्जालमा बोल्न पाउँदैमा, हामी सामाजिक सञ्जालमा बोल्दैखेरि चाहिँ कम्तीमा पनि हामी सभ्य, संयम र चाहिँ नि कम्तीमा अराजक नभइकन बोल्नुपर्छ।
ओली बाटोमा हिँड्ने हो यो सरकार पनि।
यो हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्य पनि हो। जहाँसम्म नागरिकले चाहिँ बोल्दा कारवाही हुने र चाहिँ नि नेता कार्यकर्ताले बोल्दा चाहिँ जे पनि छुट हुने भन्ने सवालमा के हो भने तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखक यो जेनजी आन्दोलनलाई जुन अवस्थामा द्वन्द्वात्मक बनाउनका लागि अग्रणी भूमिका निर्वाह गर्ने पात्रहरू चाहिँ बाहिर बसेर मिडियाबाट गाली गर्दै गर्ने, उनीहरूका नेता कार्यकर्ता सडकमा बरबराउँदै हिँड्दा हुने र निकोलस भुसाल जस्ता पात्रहरूले मिडियाबाट बोलेको विषयमा कारबाही पर्नुपर्ने भन्ने खालको चाहिँ नि जो सामाजिक सञ्जालमा आइरहेका कुराहरूलाई चाहिँ हिजोकाले गलत गरे त्यसकारणले मैले त्योभन्दा बढी गलत गर्छु भनेर गर्दा हुन्छ अथवा गर्न पाउनुपर्छ भनेर निकोलस भुसाल जस्ताहरूले पनि भन्नुहुन्न। र सरकारलाई जसरी हिजो दमनकारी नीति अवलम्बन गर्दै दबायो भनेर यो सरकारले पनि दबाउनुपर्छ भन्ने खालको सरकारले त्यो सोच पनि राख्नुहुन्न र आम नागरिकले न्याय पाउनको लागि र आम नागरिकलाई न्याय दिनको लागि पक्कै पनि सत्ता सञ्चालकहरूले न्यायोचित निर्णयको लागि अग्रसर भएर अगाडि बस्नुपर्छ र जो दोषीमाथि कारबाहीका लागि सक्रिय भूमिका निर्वाह गर्दै यो छानबिन समितिले दोषीलाई कारबाही गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
आज राजनीतिक पार्टीहरूको चौतर्फी घेराबन्दीमा राजनीतिक कार्यकर्ताहरू झोलेहरूको घेराबन्दी बीच पनि बालेन शाह चाहिँ नि तपाईँकै अगाडि मजाले आएर आज जनताको आँगनमा चाहिँ उहाँ निस्किनुभयो, त्यो भिडियो हेर्नुभयो होला तपाईँले। यसले के सङ्केत गर्छ? बालेन शाह मैदानमा आउनुभएको छ अब लामो समयपछि।
एउटा कुरो के हो भने बालेन शाहले सामाजिक सञ्जालमा बोलेका कुरालाई लिएर निकै टिका टिप्पणी गरेको पाइन्छ। हरेक चिजलाई चाहिँ बेला बेलामा चाहिँ नि यो उथल पुथल हुने गरी चाहिँ नि सामाजिक सञ्जालले चाहिँ नि समाचार सम्प्रेषण गरेको पाइन्छ। त्योभन्दा पनि बालेन शाहले जुन आफ्नो एउटा भूमिका निर्वाह गर्दै जो महानगरका नागरिकलाई न्याय दिनका लागि हरेक किसिमको चाहिँ नि भूमिका निर्वाह गरेका छन् र त्यसबाट पक्कै पनि बालेनले अगाडि बढाएको नीति र बालेनले अगाडि बढाएको एजेन्डा र योजनाहरू कार्यान्वयन हुन्छ र बालेनले केही जनताका लागि राम्रै काम गर्छन् भन्ने मलाई लाग्छ।
लुसिफर भन्यो नि त तपाईँको बालेनलाई,
यस्तो बालेन शाहलाई सुन्नुहोस् न, बालेन शाहलाई लुसिफर भने अथवा बालेन शाहलाई चाहिँ नि तानाशाह भने यहाँ चाहिँ गरिबको चाहिँ नि चाहिँ भविष्य अन्धकार बनाइदियो बालेन शाहले भने हरेक कुराको ट्याग लगाइरहन्छ बालेन शाहलाई।
लुसिफर हो बालेन शाह?
तर पनि बालेन शाहलाई केही फरक पर्दैन, किनकि बालेन शाहले अहिलेसम्म देश र जनताका लागि काठमाडौँ महानगरपालिकाका नागरिकको लागि पक्कै पनि राम्रो योजना, राम्रो भिजन र राम्रो मिसन लिएर अगाडि बढेका छन्।
भनेपछि यिनीहरूले बालेन शाहको रौँ पनि हलाउँछ
बालेन शाह यस्तो, बालेन शाह आउनुभन्दा अगाडि उपत्यका कस्तो थियो, बालेन शाह आइसकेपछि उपत्यका कस्तो भयो, बालेन शाहले मेयरको भूमिका निर्वाह गरिसकेपछि काठमाडौँको मठ मन्दिर र चाहिँ जो फल्चा र चाहिँ सार्वजनिक सम्पत्तिहरूको चाहिँ अवस्था हेर्नुहोस्, एकचोटि सबै फल्चाहरूमा गएर हेर्नुहोस् त कति राम्रो र कस्तो सुन्दर बनाइदिएको छ। पैसा महानगरको गयो होला, राज्यको ढुकुटी खर्च भयो होला, तर देशका जनताले कम्तीमा पनि राजधानी प्रवेश गरेपछि राम्रो स्थानमा बसेर राम्रा कुराहरू चाहिँ हेर्न पाउने, गर्न पाउने र खोज्न पाउने अवस्था त बनाइदियो नि त।
होइन? युवा सङ्घले उनी विरुद्ध साइबर बेरमा उजुरी दिने बित्तिकै आज बालेन शाह सडकमा निस्किएका छन्। तपाईँको अगाडि आज आउनुभएको थियो, मन्दिर उद्घाटन गरेर जानुभयो होइन? यसलाई कसरी लिन सकिन्छ?
एकदमै तपाईँले भनेको कुरो मैले बुझेँ, म आइ पनि पुगेको थिएँ, अलिकति पछाडि भएँ, मैले भेट्न चाहिँ भेटिनँ। तर मलाई एउटै कुरो के लाग्छ भने चोरिएर बेवारिसे बन्दै गरेको ब्रह्माको मूर्ति जो पशुपति गौशालाले लिएर आएर जुन मन्दिर चाहिँ आज तामझामसहित यसलाई चाहिँ उद्घाटन गरियो, यो खुसीको कुरो। र जो मन्दिर उद्घाटन गर्दा बालेन उपस्थिति भएर एउटा धर्म संस्कृति र संस्कारलाई जोगाउनको लागि उनको अग्रणी भूमिका छ, त्यो चाहिँ काठमाडौँका मठ मन्दिरलाई चाहिँ नि सफादेखि मर्मतदेखि हरेक कुराबाट कोणबाट चाहिँ उनले राम्रो गरेका कुराहरूलाई चाहिँ नि म चाहिँ धन्यवाद दिन चाहन्छु।
होइन, युवा सङ्घले भनिरहेका थिए हिजो यो सरकारले उनलाई समातेनन्, तुरुन्तै गिरफ्तार गरेन भने हामी घरबाट चाहिँ घिसाएर ल्याउँछौँ भनेर धम्की दिँदै गर्दा उनी सडकमा आए नि त। यसले के सङ्केत गर्छ? उनी पनि भिड्न तयार भएको हो
अब एउटा कुरो चाहिँ के हो भने गुन्डुमा बसेर त्यहाँका जनता आक्रोशित भइरहेका बेलामा युवा सङ्घको जुन समूहले बालेन शाहलाई घिसारेर ल्याउँछु भन्दै गर्दा निकोलसले नै घिसारेर ल्याउँछु भनेर चाहिँ अहिले कारबाहीको भागीदार बनिया हो नि त, होइन र? भोलि युवा सङ्घको शक्ति पनि त कारबाहीको भागीदार होला नि त, होइन र? त्यस कारणले कानुन हातमा लिने होइन, गलत गऱ्यो भने कानुनी उपचारको लागि चाहिँ नि खबरदार गर्ने हो। हामीलाई घिसारेर ल्याउने होइन, कसैलाई घिसारेर कारबाही गर्छु भन्ने होइन। कम्तीमा पनि विधिको शासन कार्यान्वयन गर्नलाई कुनै पनि कसरत बाँकी नराख, दोषीलाई कारबाही गर्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिनुपर्छ, अन्याय गर्दै हिँड्नेलाई कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
होइन? सक्छौ भने समातेर देखाऊ भने जस्तो बालेन त आज सडकमा आए, यसले त्यो चाहिँ सङ्केत गर्छ
अब एउटा कुरो के हो भने बालेन शाह सडकमा, उनी त काठमाडौँ महानगरपालिकाका मेयर हुन्, कम्तीमा पनि उनीलाई कारबाहीको भागीदार बनाउँदै गर्दा र बनाउनु पर्छ भन्दै गर्दा जतिखेर जेनजी आन्दोलन गर्दाखेरि दबाउने पात्रहरूलाई कारबाही हुन्छ कि जेनजी आन्दोलनलाई एउटा दोडा स्ट्याटस लेखेर साथ दिँदाखेरि उनलाई कारबाही हुन्छ, त्यो त जो जनताले बुझ्ने कुरो हो, जनताले सोच्ने कुरा हो र जसले उजुर गर्यो उसले पनि बुझ्ने कुरा हो।
होइन? तर उनले त फाफा फुफू गरिदिनु पऱ्यो नि त। ओलीबा, प्रचण्ड, देउवा, अमेरिका, इन्डिया होइन, चाइना सबैलाई फुकिदिनु भयो।
यस्तो हो के हो भने अनि सुन्नुहोस् न, कहिले अमेरिकाको चाहिँ एजेन्ट भन्ने, कहिले भारतको एजेन्ट भन्ने।
अराजक भएनन् उनी भन्ने कुरा आएको छ।
हेर्नुहोस्, ग्रेटर नेपालको नक्सा राख्छन्, भारतको एजेन्ट हुन्छन्।
भारतले बनाएको फिल्म चल्न दिँदैन, भारतको एजेन्ट हुन्छन्। भारतले विषादी हालेको तरकारी नेपाल पठाइदिन्छ, त्यसलाई रोकिदिन्छन्, तैपनि भारतको चाहिँ एजेन्ट हुन्छन्। अनि यहाँ कुनै काम गरे भने यी त अमेरिकन एजेन्ट हुन्छन्। काङ्ग्रेस, एमाले, माओवादीले एनजिओ खोलेर चाहिँ नि डलर भित्र्याउँछ, नेता कार्यकर्ता पाल्छन्, त्यहाँ एनजिओवादी पनि हुँदैन, अमेरिकावादी पनि हुँदैन, भारतवादी पनि हुँदैन, भारतमुखी पनि हुँदैन। तर के हुन्छ त भन्दा बालेन चाहिँ कम बोल्छ, काम गर्छ, बोल्दा चाहिँ कडा बोल्छ। त्यस कारणले यिनी सबैको ढ्याङ्ग्रो ठोक्छ, यिनीहरूको सातो जान्छ, यिनीहरू सबै बालेनदेखि तर्सिन्छन्।
यिनी तर्सिया मात्रै हुन्,
सबैभन्दा पहिला बालेनसँग अहिलेका राजनीतिक दलहरू तर्सेका हुन्।
तर फाफा फुफू गरिदिनु भयो नि त, अराजक भयो भन्ने कुरा आयो।
एउटा कुरो त सबैले बोलेका छन् त, सुन्नुहोस्, सबैभन्दा पहिला कसले बोलेको छैन?
त्यसको नेपालीमा अर्थ के हुन्छ ठ्याक्कै
जसले जेनजी आन्दोलनलाई दबायो ऊ पनि बोलिरहेको छ, जसले जेनजी आन्दोलनलाई चाहिँ ध्वंसात्मक अवस्थामा लग्यो त्यो पनि बोलिरहेको छ, जसले जेनजी आन्दोलन दबाउँदा 76 जना मान्छे मार्यो ऊ पनि बोलिरहेछ। अब बालेन चाहिँ बोल्नै नहुने
होइन, बोल्न त पाइयो, गणतन्त्रले दिएको अधिकार हो,
हो। यो देशमा सबैलाई छुट छ, सबैलाई कानुन छ, कानुनी दायरामा सबै आउनुपर्छ।
तर बोल्न पाए भन्दैमा जे पाए त्यही त बोल्नु भएन होला नि त।
दोषी मलाई लाग्छ बालेन शाहले बोलेकै भरमा र अथवा बालेन शाहको सामाजिक सञ्जालको स्ट्याटसले नै तर्क तरङ्ग ल्याउने गरी तर्क लेखियो भन्ने शब्दमा त्यति ठुलो केही छैन।
होइन, उनी विरुद्ध साइबर विरुद्ध उजुरी छ, उनी पक्राउ पर्ला नि, प्रहरीले के भन्छ कानुनले?
किन ठिकै छ, कानुनले उनलाई पनि गलत देखियो भने बोलाउला, तर मलाई जहाँसम्म लाग्छ उनले गरे गरेनन्, उनको हो होइन पनि त फेरि खोजिएला नि त त्यहाँ। हरेक कुराहरू टिका टिप्पणी र क्रिया प्रतिक्रियालाई नै नकारात्मक राख्न पाइँदैन। सकारात्मक क्रियाकलापले, सकारात्मक क्रिया प्रतिक्रियाले समाजलाई परिवर्तित बनाउन मद्दत पुग्छ, तर बिगार्न होइन।
यदि बालेन शाह पक्राउ पऱ्यो भने यसलाई कसरी लिनुपर्छ जनताले, कसरी लिनु?
सबैभन्दा पहिला अहिले जेनजी आन्दोलनबाट बनेको नयाँ सरकार, जो अन्तरिम सरकारले न बालेनलाई समाउँछन् न अहिले तत्कालीन अवस्थामा पूर्व प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई समाउँछन्। यो विचाराधीन मात्र हो,
भनेपछि यो
विचाराधीन, अरूलाई तर्साउनलाई यति हो।
तर्साउनलाई मात्र, भनेपछि यसले माखो मार्दैन यो सरकारले।
अहिलेको अवस्थामा न त बालेन पक्रिन्छन् न त गुन्डु पक्रिन्छन्। यो के हो त भन्दा तर्साउने बाटो मात्रै हो।
कसलाई तर्साएर त्यो बिरालोलाई तर्साएर हात्ती तर्सिन्छ,
यो अहिले भर्खरै तर्साएको चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई राजा ल्याइहाल्छु भनेर चाहिँ लागेका दुर्गा प्रसाईलाई तर्साएको हो। यिनीहरूलाई त ठेगान लगाइदिन्छु भनेको छ, तिमीहरू भनेर चाहिँ तर्साइदिएको हो।
तर भुसुनाको उसले हात्ती तर्सिँदैन भन्छ नि त।
एउटा कुरो चाहिँ के हो भने अहिलेको आमूल परिवर्तन यो जेनजी आन्दोलनबाट आएको यो सरकारले जनताको भावना बुझेर काम गरेन भने अब आउने आँधी चाहिँ योभन्दा ठुलो आउँछ।
भनेपछि झन् उथल पुथल हुन्छ, घर घरबाट लखेट्छन्, निकाल्छन्, आउँछ मजाले।
बस त्यो दिन आउँछ, किनकि जनता संयमित भएर धेरै कुरे, धेरै धैर्यताको बाँध फुटिसकेका कारणले एउटा सुरुवात भएछ भने यसलाई समाधान गरिएन भने आउने भावी आन्दोलन योभन्दा खतरा हुन्छ। कसको कारणले हुन्छ भन्ने कुरो चाहिँ भोलि तपाईँले थाहा पाइहाल्नुहुन्छ, यही मिडियामा आउनुपर्ने दिन आउँछ।
तर घर घरबाट लखेटे, देशै जलाए, अब यहाँभन्दा ठुलो त्यत्रोजना शहीद भए, यहाँभन्दा ठुलो कस्तो आन्दोलन हुनुपर्ने?
सुन्नुहोस् न, एउटा कुरो के भने सुन्नुहोस् न, देशैबाट लखेटे भन्ने सवालमा के बुझ्नुहोस् भने देशबाट लखेटिए होइन, लखेट्नै मिल्दैन थियो।
अझै बलिदान दिनुपर्ने नेपाली जनताले, अझै रगतको खोलो बगाउनु पर्ने।
बरु यो सरकारले यहाँ चाहिँ जो सरकारको चाहिँ नेतृत्व गर्दै गरेका मान्छेलाई उपत्यका बाहिर नजानु भनेर पहिला नोटिस जारी गर्ने, अनि नोटिस जारी गरिसकेको पात्रलाई विदेश जान पठाइदिने। गलत गर्यो, भोलि कानुनी कठघरामा उभिनु पर्ने दिन आउँदाखेरि ती मान्छे यहीँ हुनुपर्छ र यहीँ आउनुपर्छ।
होइन, ओली लेखकलाई कारवाही हुन्छ कि हुँदैन? ठ्याक्कै भन्नुहोस् तपाईँले।
ओली लेखकलाई भन्दा पनि त्यो दिन जसले निर्देशन दियो त्यसको भागीदार हुनुपर्छ। हिजोको सरकार प्रमुखले गल्ती गरेको छ, कारबाहीको भागीदार हुनुपर्छ, पर्छ।
हुनुपर्छ। यो सरकारले कारवाही गर्न सकेन भने अर्को सरकारले पनि कारवाही गर्छ, गर्छ पक्का हो।
अर्को सरकारले कारबाही गर्छ, पक्का हो नि, गर्छ नि। दोषीलाई कारबाही गर्दैन, कानुन सबैलाई लाग्नुपर्छ,
भनेपछि दोषी उम्किँदैन, निर्दोष फस्दैन।
फस्दैन, निर्दोष फस्न दिनु पनि हुँदैन।
तर यो नेपालमा त जसको पावर जसको पहुँच होइन, दोषी चाहिँ नै उम्किन्छ, निर्दोष फस्छ भन्ने छ।
हिजो त्यो थियो, आमूल परिवर्तन भइसक्यो, जनता सचेत भइसके, जनता सडकमा छ नि। अब बाउले घिउ र भात खायो मेरो आँसु भन्ने अवस्थामा छैनन्, जनता सचेत छन्, खबरदार गरेर बजारमा आउन सक्छन्, आफै लड्न तयार छन्।
हर्क साम्पाङले पार्टी खोलेर उनी मैदानमा आइसकेका छन्। अब सारा पार्टीसँग म एक्लै लड्छु भनेर उहाँ आउनु भएको छ।
एउटा राम्रो कुरो के हो भने श्रम संस्कृति पार्टी धरानका मेयर हर्क साम्पाङले खोलेर जो जनतालाई चाहिँ म रोजगारदेखि आत्मनिर्भरसम्मको चाहिँ सम्मानसहितको श्रम पार्टी भनेर चाहिँ खोले भनेर चाहिँ जुन मिडियाबाजी भएको छ, श्रम संस्कृति पार्टीका सभापतिलाई सफलताको शुभकामना। तर एउटा कुरो चाहिँ के भने हर्क साम्पाङ पनि हरेक पटक विवादमा जोडिएका र मुछिएका पात्र हुन्। त्यसकारणले उनले कम्तीमा पनि सबैलाई समेटेर लाने सवालमा यो जात जाति धर्म वर्ण लिङ्गलाई सबै समेट्दै राम्रो भूमिका निर्वाह गरेनन् भने यिनी जातिवादीतिर अल्झिए भने, हिजोको जस्तो क्रिस्चियनको लेभल लागेर बसे भने चाहिँ यिनी पनि बिग्रिन्छन्। त्यसमा चाहिँ सुध्रिनको लागि चाहिँ शुभ सुझाव।
होइन, के छ भविष्य कस्तो छ, राजनीतिक भविष्य के छ पार्टी मेयर साहब?
एउटा के हो भने अहिले मेयर रहँदै गर्दा र पार्टीका सभापति हुँदै गर्दा देश र जनतालाई समेटेर अगाडि बढ्नुपर्छ, त्यो चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्छ।
होइन, उहाँको चाहिँ नि चर्चा परिचर्चा देशभरि छ, जिल्ला जिल्लामा उहाँलाई स्वागतको पहिरो छ, फुलमालाले पुरेका छन् जनताहरूले। यसले चमत्कार गर्छ अब श्रम संस्कृति पार्टीले, त्यो देख्नुहुन्छ?
एउटा कुरो चाहिँ के
के छ नेपाली राजनीतिमा यसको चाहिँ भविष्य?
हो भने काठमाडौँमा भारतको फुल चाहिँ निर्यातमा रोक लगाउँदाखेरि, आयातमा रोक लगाउँदाखेरि यहाँको फुल बढी महँगोमा बिक्यो भन्दाखेरि विरोध गर्ने जनता भएको ठाउँमा बाहिरबाट लिएर आएर खाने बानी बसेका नागरिकहरूसँग श्रम संस्कृति पार्टीका सभापतिले यहीँको उत्पादन, यहीँको खपत र यहीँका जनतालाई यहीँको रोजगारीको अवस्थाका जुन कुरा ल्याउनु भएको छ त्यसले पक्कै पनि केही राम्रो होला। तर पनि हर्क साम्पाङले धेरै कुराहरूमा चाहिँ सुधार्दै लानु छ, सुध्रिँदै जानु छ र सुध्रिएको समाज बनाउनु छ। त्यो अहमकारी भूमिका र अग्रणी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
2/3 मत ल्याउँछौँ भनेर उहाँले घोषणा गर्नुभएको छ, सम्भव होला?
त्यो त यस्तो हो, राजनीतिमा ओहिरिएका मान्छेहरू र जो चाहिँ राजनीति गर्छु भनेर चाहिँ फिल्डमा उत्रेका मान्छेहरूले के भन्नुपर्छ भने चुनाव भएर मतगणनाको पनि 75% नसकिन्जेलसम्म मैले जित्छु भन्ने त हो नि, मेरै हुन्छ भन्ने त हो नि, माग्नकै लागि पनि मैले गर्छु, म पुगेँ भने यो गर्छु भनेर त एउटा भिजन त ल्याउनुपर्छ नि। त्यो भिजन पक्कै हो। तर अब सफल र असफल भने भोलि जनता कन्भिन्स गर्ने कुरा र जनताले पत्याइदिनु पर्ने कुरा बाँकी छ।
होइन, कति सिट ल्याउँछन् अर्को साम्पाङ श्रम संस्कृति पार्टीले? ठ्याक्कै भन्नुहोस् न, तपाईँ राजनीति विश्लेषक हो, तपाईँलाई थाहा छ सबै कुरा।
अब त्यो चाहिँ यस्तो यस्तो के हो भने पूर्वमा उदाउँदै गरेको घाम अस्ताउन पश्चिम पुग्नुपर्छ। पूर्वबाट सुरु भएको अभियान पश्चिमका पनि कुना कुनामा पुग्नुपर्छ। देशका 77 जिल्लामा चाहिँ नि पूर्वको जस्तै हावा चल्नुपर्छ, अनि मात्रै सिट र सङ्ख्या तोक्न सकिन्छ। अहिले जो पूर्वमा देखिएको माहौलले पश्चिमको हावा नचल्दै र चाहिँ घाम पश्चिम पुगे जस्तो उनी पनि पश्चिममा सक्रिय नहुँदै यो सबै कुरा सम्भव छैन।
तर जस्तो देशमा अब आँधी हुरी ल्याउँछौँ हामी, विकासको चाहिँ नि खोला बगाएर ल्याउँछौँ भनेर भन्नु उहाँहरूले घोषणा गर्नुभएको छ, तपाईँले पत्याउनु भएन उहाँको कुराहरूलाई?
हजुर हजुर, यस्तो हो, उहाँले भन्नु उहाँको विचारको कुरा हो, उहाँले प्रक्रिया अगाडि बढाउनु उहाँको एउटा सम्मानित भिजनको कुरा हो। जहाँसम्म हर्क साम्पाङले सबैलाई समेट्दै, मैले अघि नै भनिसकेँ, पूर्वबाट सुरु भएको छ, पश्चिम गएर चाहिँ उदाउनु पर्छ। पश्चिमबाट उदाउने भन्छ नि कहिलेकाहीँ, हो, अस्ताउने पश्चिम होइन कि उदाउने पश्चिममा उहाँ बल्ल त्यसपछि सम्भव हुन्छ। त्यो भूमिका उहाँले अग्रणी रूपमा अगाडि बढाउनुपर्छ, पक्कै पनि भविष्य छ।
तपाईँलाई समर्थन छ कि छैन उहाँको पार्टीलाई? तपाईँ जानुहुन्छ कि हुन्न? ठ्याक्कै भन्नुहोस् तपाईँ।
सुन्नुहोस्, मैले सबै पार्टीलाई सम्मान गर्छु, सबै पार्टीलाई समर्थन गर्छु। त्यो पार्टीसँग त्यो भिजन होस् जसले देश र जनताका नागरिकको मन विचार र चाहिँ मस्तिष्कमा बस्न सकोस्, त्यस्तो पार्टीलाई म सम्मान गर्छु। सबै पार्टीसँग मेरो सहभागिता हुन्छ।
तर उहाँले भन्नुभएको छ अब देशमा विकास गर्ने एकमात्र विकल्प, एकमात्र वैकल्पिक पार्टी भनेको श्रम संस्कृति पार्टी हो, अरू कसैको काम छैन भनेर भन्नुभएको छ, ठोकुवा दिनुभएको छ।
यस्तो त्यो पनि उहाँले उहाँको ठाउँबाट भन्नु ठिक कुरो हो, किनकि हामीले हिजोका दलहरूले गरेका क्रियाकलापहरू गलत भएर हिजोका दलहरूले गरेका गलत क्रियाकलापको विरोध गर्दै परिवर्तन खोजिरहेका छौँ नि त हामी पनि। त्यसका लागि चाहिँ हर्क साम्पाङले भन्दै गरेको अभिव्यक्ति र आउँदै गरेका क्रियाकलापहरूले के प्रश्न छ भने परिवर्तन निश्चित छ, परिवर्तन सम्भव छ। कम्तीमा पनि विचाराधीन व्यक्तिहरू राख्दाखेरि कम्तीमा सबैको चित्त बुझ्ने गरी सबैलाई समेटेर आइदियो भने अझ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
जेनजीहरूले सबैलाई मिलेर आउनुहोस्, वैकल्पिक पार्टीहरू एक हुनुहोस्, पुराना बारलाई बाई बाई गर्नुहोस् भन्ने म्यान्डेट दिएको थियो। तर यी वैकल्पिक पार्टीहरू भनाउँदा त आफै लडेका छन्, आफै परेका छन्, आफै आफै पार्टी खोलेर अगाडि बढेका छन्। यसले जेनजीको सपनामाथि तुषारापात गर्दैन, जेनजीमाथि धोका हुँदैन। यसले के सङ्केत गर्छ ट्याक्क भन्नुहोस् त।
एउटा तपाईँले भनेको कुरामा चाहिँ पक्कै हो, किनकि जेनजी आन्दोलनबाट परिवर्तित सरकारको नेतृत्वमा बसेर चाहिँ जेनजी आन्दोलनले चाहिँ नि ल्याएको म्यान्डेटलाई चाहिँ नि कार्यान्वयन गर्नको लागि सब एकजुट भएर, सब अग्रणी भएर, सब ऐक्यबद्धताका साथ एउटै भएर जानु पर्थ्यो। यहाँ चाहिँ विभाजन भएर, विभाजित भएर, स्वतन्त्र पनि धेरै स्वतन्त्र, पार्टी पनि धेरै पार्टी, विभाजित धेरै हुँदै जाँदाखेरि चाहिँ फेरि यथास्थितिवाद र हिजोका पुराना दलहरूले फेरि टाउको उठाउने अवस्था आउँछ। त्यसलाई रोक्ने हो भने र त्यसलाई रोक्नको लागि पनि सक्रिय भूमिका निर्वाह गर्दै सब एक हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर ती जेनजी आन्दोलन तुहाउनको लागि राजनीतिक पार्टीहरूले, झोलेमोलेहरूले गुन्डुतिरबाट कताबाट खेलोमेलो गरेर जेनजी आन्दोलन तुहाउनको लागि चाहिँ यी वैकल्पिक शक्तिहरूलाई, पार्टीहरू के अरे चाहिँ जेनजीहरूलाई छिन्न भिन्न बनाए भन्ने कुरो छ। कतै पक्राउ पर्ने डरले त होइन यिनीहरू चलेको।
होइन नि, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने जेनजी आन्दोलनमा लाई निस्तेज बनाउनको लागि केही हिजोका दलहरूले लागि परे र चाहिँ नि यिनीहरू पक्राउका कुरा तपाईँले जब उठाउँदै गर्दा चाहिँ मैले तपाईँलाई के भन्नुपर्छ भने यदि अहिले सब एक भएर सक्रिय भएर काम गरेनन् भने चाहिँ भोलि पक्राउ पर्ने सम्भावना बढी छ, तर अहिले यही अवस्थामा चाहिँ त्यस्तो अवस्था आउँदैन।
भनेपछि अहिले एक भएर को को काम गर्नुपर्ने
सबैभन्दा पहिला जेनजी आन्दोलनबाट आएको परिवर्तित यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने जेनजी समूह र यो सरकारले कम्तीमा हिजोको भ्रष्टाचारीहरूलाई कारवाही र जो कानुन हातमा लिएर चाहिँ नि देश टाट पल्टाउन काम गरिरहेका थिए तिनीहरूलाई चाहिँ नि बाइपास गर्दै नयाँ शक्ति, नयाँ जोस र नयाँ जाँगरलाई अवसर दियो भने आउने त नयाँ हो नि त। नयाँ पुस्ताले त पक्कै पनि दोषीलाई कारवाही गर्छ, निर्दोषलाई न्याय दिन्छ।
भनेपछि यो सरकारले कारवाही गरेन भने पनि ती चाहिँ हत्याराहरू, ती अपराधीहरू भोलि भाग्न पाउँदैन।
अब आउने सरकारले, अब आउने शक्तिले चाहिँ दोषीलाई कारवाही गर्छ, अहिलेकोले सकेन भने पनि।
तर उनीहरू उही पुरानै पार्टी बाहिरकै चाहिँ खेलोमेलो शक्तिमा आयो भने त कसरी कारवाही हुन्छ त भन्नुहोस् त?
यस्तो हो, हिजोकै बाहिरकै शक्ति हिजोकै खेलोमेलो हुन्छ भनेर तपाईँ हामी जतिको सचेत नागरिकले दललाई चाहिँ बाउन्डरीमा राख्ने होइन कि नेतालाई बाउन्डरीमा राख्ने काम गर्ने हो। दल त जसको चलोस् न के भयो र नि, तर नेता चाहिँ नेतृत्वदायी भूमिका गर्ने पात्र चाहिँ र देश र जनताका लागि लड्ने शक्ति चाहिँ को हुनु पर्यो भने जनताको पक्षमा हुनु पर्यो, जनताको पक्षको हुनु पर्यो।
भनेपछि अपराधी कुनै हालतमा उम्किँदैन,
उम्किने कुरै हुँदैन, उम्किन दिनु पनि हुँदैन, हुँदैन।
ढिम्किन पनि दिनुहुन्न। हस्,
हिजो विकृति विसङ्गति भएकै कारणले परिवर्तन खोजेको, अब आउने परिवर्तनले दोषी करार भएकालाई कारवाही गर्छ, न्याय विधि र विधानको कानुन निर्माण गर्दै न्यायको बाटो अगाडि बढ्छ र जनताले न्याय पाउँछन्, न्यायको पक्षमा लड्नुपर्छ।
तर नेताहरू पसल खोल्दै फेर्दै हिँडेका छन्, वाम एकता बनाएका छन्, 10 जना मान्छेहरू मिलेका छन्, यसले के सङ्केत गर्छ?
एउटा कुरो चाहिँ के हो भने धेरैवटा छरिएर रहेर एक सिट दुई सिट बटुल्नुभन्दा एउटै पार्टीमा आएर 10 सिट भएर जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका निर्वाह गर्नु राम्रो कुरो हो। तर उही रक्सी बोतल फरक भएर चाहिँ काम हुँदैन, त्यस कारणले बोतल पनि रक्सी पनि फेरिनुपर्छ जस्तो लाग्छ मलाई।
छेपारे प्रविधि देखाएको छन् नेताहरूले सुरुबाटै, त्यो छेपारे प्रविधिले केही गर्छ त?
अब तपाईँले भन्दै गर्नुभएको र अलिकति इङ्गित गर्नुभएको कुरामा रासपामा गएर रासपालाई एउटै बनाउनु पर्छ, बृहत र ठुलो बनाउनु पर्छ भन्दै जानुभएका केही पात्रहरूलाई चाहिँ सबैले कोड गर्दै बोलिरहेकोमा मेरो विचार र मेरो भिजन र मेरो बुझाइमा चाहिँ के छ भने रासपा दरिलो र बलियो अहिले देखिएको पार्टीभित्र सबै आम परिवर्तनकारीहरू एक ढिक्का भएर अगाडि बढ्यो भने साँच्चै त्यही छेपारै प्रविधिका पात्रले पनि सहयोग र साथ र सहयोग दिन्छन् र हुन्छ र त्यसले अलिकति आमूल परिवर्तनलाई राहत मिल्छ भन्ने मैले बुझेको छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।